नमस्कार दर्शकवृन्द, म फेरि एकपल्ट उपस्थित भइसकेको छु हजुरहरूको अगाडि एउटा नयाँ विषय र नयाँ भिडियोलाई लिएर। आजको विषय रहेको छ 2083 देखि 85 सालसम्म नेपालको राजनीतिक ज्योतिषीय भविष्यवाणीलाई लिएर उपस्थित भएको छु। यदि हजुरहरू मेरो च्यानल शुभ ज्योतिष एवं वास्तुमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्न नबिर्सनुहोला। यस्तै यस्तै अन्य भिडियोहरू पनि हजुरहरूको अगाडि म लिएर अवश्य पनि आउने वाचा गर्दै आउनुहोस्। अब भिडियोमा अगाडि बढौँ आजको विषयतर्फ। आजको विषय के छ त भन्दा 2083 देखि 2085 सम्म नेपालको राजनीतिक ज्योतिषीय भविष्यवाणी। मित्रहरू, के तपाईलाई थाहा छ आगामी केही वर्षमा नेपालको राजनीतिमा ठुलो परिवर्तन हुन सक्छ? के नयाँ नेतृत्व उदाउनेछन्? के सरकार फेरि पनि परिवर्तन हुनेछ? ज्योतिषीय दृष्टिकोणले 2083 देखि 2085 सम्म नेपालको राजनीतिमा ठुलो हलचल हुने संकेत देखिएको छ। आजको भिडियोमा हामी यही विषयको गहिरो विश्लेषण गर्नेछौँ। तपाई हेर्दै हुनुहुन्छ शुभ ज्योतिष एवं वास्तु। यदि तपाईलाई ज्योतिष, राजनीति र भविष्यवाणी सम्बन्धी जानकारी मन पर्छ भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। ग्रहहरूको प्रभाव। ज्योतिषीय शास्त्र अनुसार ग्रहहरूको चालले राष्ट्रको राजनीति र सामाजिक अवस्थालाई प्रभाव पार्ने गर्दछ। विशेष गरी स्याटर्न भनेको शनि र राहुको प्रभाव अहिले नेपालको राजनीतिक वातावरणमा निकै बलियो देखिएको छ। शनि ग्रहलाई कर्म, न्याय र परिवर्तनको ग्रह मानिने गर्दछ ज्योतिष शास्त्रमा। जब शनि बलियो हुन्छ, पुराना संरचनाहरू कमजोर हुन सक्छन् र नयाँ व्यवस्था जन्म लिन सक्छ। नयाँ नेतृत्वको उदय 2083-84 बीचमा नेपालको राजनीतिमा नयाँ नेतृत्व वा नयाँ राजनीतिक शक्तिको उदय हुन सक्ने संकेतहरू ग्रहहरूले देखाएको छ। यसले पुराना राजनीतिक दलहरूलाई चुनौती पनि दिन सक्छ। सरकार परिवर्तनको सम्भावना कति छ त भन्दा ग्रहहरूको चाल हेर्दा यो अवधिमा गठबन्धन सरकारहरूमा अस्थिरता देखिन सक्छ। त्यसैले सरकार परिवर्तन, सत्ता सङ्घर्ष वा नयाँ राजनीतिक समीकरण बन्ने सम्भावना पनि अत्यन्त प्रबल रूपमा देखा परिराखेको छ। जनताको असन्तोष, राहुको प्रभावले कहिलेकाहीँ जनतामा असन्तोषको वातावरण सिर्जना गर्दछ। आन्दोलनहरू ठुला ठुला हुने गर्दछन् वा नयाँ राजनीतिक अभियान सुरु हुने संकेतहरू राहु ग्रहले दिने गर्दछ। त्यसैले आगामी वर्षहरूमा जनताको आवाज अझ बलियो हुन सक्छ, यो सम्भावनाहरू ग्रहहरूले देखाएको छ। अब अन्तर्राष्ट्रिय जगतको कुरा गरौँ। अन्तर्राष्ट्रिय जगतमा प्रभाव भने नेपाल सधैँ विश्वका शक्तिशाली राष्ट्रहरूको ध्यानमा रहने देश हो। विशेष गरी युनाइटेड स्टेट अथवा अमेरिका, चाइना र इन्डिया, यी देशहरूको कूटनीतिक प्रभाव पनि नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। यदि निष्कर्षमा हामीले हेर्ने हो भने समग्रमा हेर्दा 2083 देखि 2085 सम्म नेपालको राजनीतिक परिवर्तनको चरणमा प्रवेश गर्न सक्छ। नयाँ नेतृत्वको उदय, सत्ता सङ्घर्ष, राजनीतिक पुनर्संरचना हुने सम्भावनाहरू ज्योतिषीय दृष्टिले देखाइराखेको छ। मित्रहरू, तपाईको विचारमा के छ? के वास्तवमै नेपालको राजनीतिमा ठुलो परिवर्तन आउला? तपाईको विचार कमेन्टमा लेख्न नबिर्सनुहोला। यस्ता ज्योतिषीय विश्लेषणका भिडियोहरू हेर्नका लागि शुभ ज्योतिष एवं वास्तु च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला र अन्त्यमा जाँदा जाँदै नेपालको भविष्य सुन्दर होस्, सम्पूर्ण जनमानसमा शान्तिको वातावरण सिर्जना होस्, सबैले शान्तिको साथमा आफ्नो व्यापार व्यवसाय र जीवन धान्ने कार्यहरूमा लाग्नमा सक्नुहोस्। सदा सर्वदा सुखी नेपाली समृद्ध नेपाल बन्न सकोस्। सबैतिर नेपालको चौतर्फी विकासको बारेमा चर्चा होस् र धेरैभन्दा धेरै नेपालमा विदेशी पर्यटकहरूको आगमन होस्। विभिन्न प्रकारका व्यवसायहरूद्वारा नेपाली जनताहरू जो व्यवसायको खोजीमा आफ्नो जीवन धान्नको लागि देश विदेशमा जानुपर्ने अवस्थाहरू छन्, ती सम्पूर्ण समाप्त भएर जाउन्। यही कामना हामी भगवान पशुपतिनाथसँग गर्दै माता पाथिभराले हाम्रा नेतृत्वमा रहनुहुने सम्पूर्ण नेतृत्व वर्गहरूलाई सद्बुद्धि प्रदान गर्नुहोस् र देशको उत्तरोत्तर प्रगतिको निमित्त सदा सर्वदा अग्रसर भूमिका निर्वहन गर्नुहोस्। यिनै कामनाका साथमा म आचार्य चन्द्रप्रकाश हजुरहरूबाट बिदा हुन चाहन्छु। राधे राधे।